इक्जाम्पल लिएर आएको छु, जुन फिल्मको नाम रहेको छ 12 फेल। यो मुभीको रिभ्यू रहेको छ। यसमा सबैभन्दा पहिला माथि लेखिदिने फिल्म रिभ्यू अनि जुन मुभी छ त्यसको नाम। यो अप्सनल पनि हो, किनकि यहाँ पनि आउँछ नि त। यहाँ चाहिँ फिल्मको टाइटल, त्यो फिल्मको नाम के हो? मैले फिल्मको नाम 12 फेलको राखेको छु कि सबै त 12 फेल नै राख्ने। डाइरेक्टर मिन्स त्यो मुभी डाइरेक्ट गर्ने को नाम यहाँ राखिदिने। कास्ट मिन्स त्यहाँ स्टार कास्ट, त्यो को कसले हिरोको रोल प्ले गर्छ नि, अनि त्यहाँ एक्ट्रेसको, एक्टर अनि एक्ट्रेसको नाम राखिदिने। त्यसपछि यसको टाइप्स के हो, त्यो फिल्मको एक्सन मुभी हो कि कमेडी मुभी हो कि बायोग्राफी हो, त्यस्तो राख्ने कि त बायोग्राफी हो त बायोग्राफीमा राखिदिन्छु। त्यसपछि लेखेको कसले हुन्, राइटर को हुन् यसको, त्यो सेम डाइरेक्टर, प्रोड्युसर अनि राइटर विधु विनोद चोपडा नै हुनुहुन्छ, त्यही भएर त्यहाँको नै नाम राख्ने। त्यसपछि ड्युरेसन, त्यो कति घन्टाको छ, त्यो 2 घन्टा 20 मिनट्सको रहेको छ मुभी, त त्यो म यहाँ राखिदिन्छु। ओरिजिनल ल्याङ्ग्वेज, यो मुभी पब्लिस भएको थियो हिन्दी ल्याङ्ग्वेजमा, त्यो हिन्दी ल्याङ्ग्वेजमा कहिले पब्लिस भएको थियो, 21 अक्टोबर 2023मा है पब्लिस भएको थियो। त्यसपछि हामीहरू के गर्ने भने एबाउट सेक्सन राख्ने। एबाउट सेक्सनमा त्यो मुभीको सर्ट डिस्क्रिप्सन राख्ने कि, जस्तै म राखेको छु, 12 Fail is a 2023 Indian Hindi language biographical drama film directed, produced and written by Vidhu Vinod Chopra. Means director पनि उहाँ, प्रोड्युसर पनि उहाँ अनि राइटर पनि उहाँ नै हुन्, ठिक छ। अनि यो एउटा 2019को नन फिक्सन बुक बाई अनुराग पाठकले लेखेका हुन्, त्यहीँबाट यो स्टोरीलाई इन्सपायर भएर फिल्म मुभी बनेको छ। अनि जुन कास्टको बाट इन्सपायर भएर यो जुन मुभी बनेको छ, उहाँको नाम मनोज कुमार शर्मा रहेको छ। उहाँले नै युपिएससी गएर पछि गएर क्र्याक गर्नुभयो कि, त उहाँको नै बायोग्राफीमा यो मुभी बनेको छ, ठिक छ। यही सानोतिनो कुरा यसमा एबाउटमा लेख्ने, त्यो स्टोरी लाइनमा धेरै कुरा लेख्ने कि यसको मिन्स पहिला त म भन्छु एकचोटि यो मुभी हेर्नु होला, ठिक छ, तब धेरै आइडिया आइहाल्छ यसको मुभीको। त एउटा सानोतिनो गाउँबाट स्टार्ट हुन्छ यो मुभीको त्यो स्टार्टिङ। त्यहाँ के हुन्छ भने म भनिदिइरहेको छु माथि माथिबाट के के हुन्छ भने मनोज जुन हुन्छ नि त्यो आफ्नो कलेजमा 12मा फेल हुन जान्छ क्या। त्यसपछि त्यसको टिचरले नै चिट गराउँछ क्या त्यसलाई, तर त्यहाँको डिएसपीले समातिहाल्छ क्या त्यसलाई। त्यसपछि त्यो भन्छ कि यस्तो पाउँदैन भनेर। त्यो पछि गएर त्यसले के गर्छ भने फेरि ठान्छ कि म नै गर्छु भनेर अगाडि गएर, यस्तै कुरा हो कि एकचोटि फिल्म हेर्नु होला त धेरै राम्ररी बुझिहाल्नुहुन्छ। तर पनि म स्टोरी लाइनमा यहाँ लेखिदिएछु, यो लेखिलिनु होला। त्यसपछि म्यासेज के कि यसबाट कन्क्लुजन, यसबाट के सिक्न पायो हामीहरूले, म्यासेज के पायो यो फिल्मबाट, ठिक छ, त्यो म्यासेज यहाँ लेखिदिनु होला। जस्तै मैले लेखेको छु, "The movie 12 Fail delivers a powerful message of resilience, honesty and the power of education. It tells us the story of Manoj Kumar Sharma, who, despite failing his 12th standard exam and facing numerous obstacles, perseveres and achieves his dream of becoming an Indian Police Service officer." IPS को थियो यो। The film emphasizes the importance of honesty and dedication towards citizens and highlights the significance of self-belief and perseverance. यो यसको म्यासेज रहेको छ यो मुभीको। यो म्यासेज त लेख्नु नै पर्छ, यो त फर्मेट लेख्नु नै पर्छ तपाईँहरूलाई। म्यासेज लेख्नु, स्टोरी लेख्नु, त्यसपछि एबाउट लेख्नु, यहाँ यो सिक्वेन्स त लेख्नै पर्छ। म्यासेजलाई लास्टमा लेख्नु होला, मिस्टेकले भनिदिएँ। एबाउट, स्टोरी लाइन, त्यसपछि म्यासेज। अनि यो त टाइटल चाहियो नै, ठिक छ। फिल्मको title, director, cast, genre, writer, duration, original language, release date, अनि यहाँ फिल्मको टाइटल राखिदिनु होला। बस यति गरेर भइहाल्छ फिल्म रिभ्यू। ल आजको लागि यति नै,